यसमा चाहिँ अघि नै मैले एकदमै मसँग यसलाई ठ्याक्कै एभिडेन्सकै लागि मसँग डेटा चाहिँ अहिले भएन, तर अब मैले यसो अब्जर्भ गरेको हिसाबमा चाहिँ अब जहिले पनि यो टेक्नोलोजी, स्पेसली मोडर्न फर्म अफ टेक्नोलोजीमा केटा मान्छेले नै बनाउने होइन, मेन डिजाइन होइन, उसैले ओनरसिप होइन, अब अनि त्यो टेक्नोलोजीको जुन एउटा ब्रान्डिङ, त्यसको इमेजिनेसन होइन, केटाहरूकै ऊ छ होइन। त्यो हिसाबमा जुन अब यो टेक कल्चर होइन, तपाईँको टेक ब्रो कल्चर छ होइन, त्यो पनि एकदमै it's very अब पेट्रिआर्किकलमा मात्र सेक्सिस्टै छ होइन। त्यो हिसाबमा चाहिँ वुमेनहरूले चाहिँ एउटा यो टेक्नोलोजीसँग चाहिँ अलिकति एलिनेटेड चाहिँ फिल गरेकै हो होइन। अब तपाईँलाई थाहा, लट अफ कलेजहरूमा तपाईँको स्टेम कम्प्युटर साइन्स प्रोग्राममा चाहिँ 25% मात्रै केटी हुन्छ कि, एकदमै त्यो राम्रो प्रोग्राममा पनि होइन, त्यो छँदैछ। सो वुमेनहरू चाहिँ यो टेक्नोलोजीको डिजाइन र ओनरसिपमा नि पर परेको छ र युसेजमा पनि चाहिँ हामीले जसरी अब उनीहरूको तपाईँको एआई अडप्सनमा चाहिँ केटाभन्दा केटीहरू अलिक पछि नै परेको छ। अनि वुमेनहरू चाहिँ अलिकति मोर एलिनेटेड मात्र होइन कि मोर अलिकति कन्सर्न्ड, मोर त्रसित पनि छ केटाहरूको तुलनामा होइन। अब एउटा चाहिँ उनीहरूको आफ्नो लिभड एक्सपिरियन्स, आफ्नो भोगाइले पनि हो होइन, अब the sense of vulnerability होइन। अनि अर्को कुरा चाहिँ जुन स्पेसली यो एआईको कुरा, प्रिभेसीको कुरा, डिफेकको कुराहरू छ होइन। अब अहिले यो ग्रकमै यो के अरे यो न्युडिफिकेसन एप बनाए जस्तो होइन। अनि यसले झन् झनै अब यो टेक कम्पनीको अब जस इलन मस्कहरू जसले ओपनली जसले एकदमै त्यो सेक्सिस्ट उनीहरूको त्यसले पनि अब एलिनेट गरिरहेको छ। सो त्यो हेर्दाखेरि चाहिँ वुमेनहरू not only the design and ownership but युसेजमा पनि, अडप्सनमा पनि अलिकति किनारा सीमान्त किनाराकृत नै भएको चाहिँ देखिरहेको छ। यसमा चाहिँ अब त्यही हो, अब लट अफ यो टेक कम्युनिटीमा चाहिँ एउटा सिलिकन भ्यालीमा चाहिँ एकदमै एउटा उनीहरूको कम्प्लेन चाहिँ अब धेरै अलिकति वोक भयो होइन, फेमिनिस्ट भयो, प्रोग्रेसिभ भयो भनेर यो टेक कम्युनिटीभित्र एउटा ब्याकल्यास चाहिँ भइ नै रहेको थियो होइन। अनि जुन हामीले ट्विटर एक्समा चेन्ज भएको देख्यौँ नि, ट्विटरमा एक तरिकाले अफकोर्स it was not अब रिलेटिभली एउटा प्रोग्रेसिभ मान्छेहरूले भोइस पाएको, फेमिनिस्टहरूले पनि ट्विटर त प्रयोग गर्थ्यो नि त पहिला एकदमै होइन। त्यसपछि चाहिँ त्यो कुरामा ए ट्विटर बिकम टु वोक भनेर अब इलन मस्कले लिएपछि होइन, त्यो एकदमै अर्को एक्सट्रिम राइट विङ, अनि अब हुँदा हुँदा अहिले त्यो वुमेनहरूको हुन्छ नि ओपनली त्यो त्यसरी त्यो डिफेकहरू नै बनाउने त्यो एक्सट्रिममा पुगेको छ, एकदमै एक्सट्रिममा होइन। त्यो खालको एउटा हाम्रो ओभरअल टेक सेक्टर नै पहिलाको भन्दा झन् उन्नत हुनुपर्नेमा चाहिँ त्यो खालको भइरहेको छ। इभन तपाईँले जेनेरेसन स्टडी नै हेर्नुभयो भने अहिलेको जेनजीको young men are more sexist than the previous generation भनेर डेटा आइसक्यो होइन। त्यो भनेर ओभरअल नै यो मेनमा, यो टेक सेक्टरमा यसरी एकदमै त्यो एन्टाई फेमिनिस्टतिर धारतिर जाने देखिरहेको छ। र तपाईँले अघि जुन बम्बलको डेटिङ एपको इक्जाम्पल दिनुभयो, जहाँ women were relatively using the agency to make the first move होइन, अब एउटा थियो, त्यसमा चाहिँ अब एआईले गरिदिइसकेपछि चाहिँ अब उनीहरूको एउटा त्यो त गइ नै हाल्यो। तर यो चाहिँ वुमेन र मेन सँगसँगै एक्चुली ह्युम्यानिटीको लागि यो स्याड हो कि होइन, when AI is making decisions for you होइन। अब त्यसमा त एल्गोरिदमले what is desirable, what does it mean even be compatible होइन, यो रिलेसनसिप भनेको के हो होइन, त्यो चोइस भनेको के हो, इन्टिमेसी भनेको कुरा के हो होइन। यो चाहिँ भन्छ नि अब अहिले पहिला पहिला चाहिँ यो एआईले हाम्रो यो कग्निटिभ होइन, यो एउटा अटेन्सन हाइज्याक गराएको थियो। अब चाहिँ now it is coming from the intimacy होइन, it is coming from your heart. It's not only your attention and cognition but also your emotion hijack गर्नेमा गइरहेको छ होइन। त्यो गरेपछि त हामीले एउटा एजेन्सी लुज गर्ने अनि एउटा ह्युम्यानिटीलाई सर्टेन एल्गोरिदम डिजाइन गर्ने मान्छेहरूले होइन गर्नु भने त I think it's loss to both genders अनि ह्युम्यानिटी इटसेल्फ के। खासमा अब एक्चुली हेर्नुहोस् है, फेरि कमन सेन्सको रूपमा हेऱ्यो भने त होइन, तपाईँको जति इन्डस्ट्रियलाइज हुन्छन् अब मेन र वुमेनको जुन men are more physical stronger होइन, त्यो हिसाबमा त जुन एउटा डिजिटल डोमेनमा पावर सिफ्ट भएपछि त अब जुन एउटा फिजिकल स्ट्रेन्थको जुन एउटा अथवा फिजिकल इन्टिमिडेसनको एस्पेक्ट हटाएर त वुमेनहरूलाई त एउटा कम्पिटेटिभ एडभान्टेज हुन पर्ने हो नि त होइन। मैले चाहिँ पहिला त्यही इन्भिजन गर्थेँ, अब कम्प्युटरमा चाहिँ हुन्छ नि त्यो एउटा लेभल प्लेइङ फिल्ड हुन्छ भनेर। तर स्याडली होइन, अघि भने जस्तै त्योभन्दा पनि यो डिजिटल स्पेसलाई चाहिँ जानी जानी एकदमै लेस हुन्छ नि वुमेन फ्रेन्डली होइन, मोर टक्सिक, मोर त्यो खालको बनाउने त्यो डेलिबरेट प्रयास पनि भइरहेको छ होइन। त्यो गर्न पर्ने हो, तर त्यो अपर्च्युनिटीको चाहिँ हामी उल्टोतिर गइरहेको जस्तो होइन, डिजिटल स्पेसमा चाहिँ भइरहेको ग्यापलाई मिनिमाइज गर्ने होइन कि त्यो झन् एम्प्लिफाई भइरहेको स्थिति छ। अनि त्यो चाहिँ अघि मैले भने त्यो एकदमै त्यो डेलिबरेट चोइस पनि हो, this like take Broz होइन, this take owners, big टेकको ऊहरूको होइन। अनि अर्को कुरा चाहिँ अहिले के भन्छ, टेक्नोलोजीलाई चाहिँ तपाईँको एक किसिमको एउटा यो पावरको, यो सुप्रिमेसीको एउटा टुल बनाइदिएछ होइन। It is तपाईँको एकदमै वेपनाइजेसनको होइन, वारको टुल, एकदम मिलिटराइजेसन जुन भइरहेछ नि वर्ल्डमा। अनि एआई टेक्नोलोजी छ त्यसकै लागि होइन। अब whoever wins the AI race is going to win the world भनेको जस्तै होइन, उनीहरूले त्यो पैसा पनि त्यसरी नै लगाउने, उनीहरूको रिसर्च पनि त्यतैतिर लगाउने होइन। जुन पहिला जुन एउटा यो सेफ्टी एथिक्सको कुरा, डिजिटल सेफ्टीको कुराहरूबाट चाहिँ फन्डिङ गरेर त्यसले जुन रेगुलेसन्सलाई चाहिँ टुक्राएर होइन, हटाएर एकदमै जसरी हुन्छ हामी चाहिँ रेसमा कुद्नुपर्छ भनेको जस्तै, when the society becomes very militarized, उसले त जुन एकदमै पावर सेन्ट्रिक भइसकेपछि त सोसाइटीको मार्जिनलाइज कम्युनिटिजहरूलाई त उसले न झनै उसको इस्युजहरूलाई त प्राथमिकता तल लग्ने हो नि त। त्यो हिसाबमा चाहिँ हामीले त्यो देखिरहेको छौँ। अब त्यही अब डिजिटल डिभाइड भनौँ होइन, अब त्यो भनेको not only access to device but again त्यो टेक्नोलोजीप्रति उसको फ्लुएन्स, उसको कन्फिडेन्स, उसको एजेन्सी होइन, एउटा सेन्स अफ अथोरिटी, त्यो सबै कुराहरू आउँछ होला। अथवा त्यो एउटा सेन्स अफ मेरो यो टेरिटोरी हो भन्ने खालको एउटा कन्फिडेन्स होइन। त्यसमा चाहिँ हो अब वुमेनहरू चाहिँ एउटा चाहिँ त्यो एलिएनेटेड पनि फिल गरेन, अर्को चाहिँ एथिकल कन्सर्न्सले पनि होइन, because यो जुन एआईको क्लाइमेट इम्प्याक्टको कुराहरू छ होइन, अथवा एथिकल कन्सर्न कुराहरू छ नि, वुमेन इन जेनरल भनौँ न, अब मैले इन्डिभिजुअल भनेको इन जेनरल वुमेनहरू चाहिँ त्यो एथिकल कन्सर्न्सहरूप्रति चाहिँ they are more attuned भनौँ न होइन। त्यो कुराले गर्दा पनि उनीहरू मोर क्रिटिकल्ली, मोर कसियसली यसलाई हेरिरहेको छ। तर फेरि त्यो तर यसको कुरा चाहिँ अब जो चाहिँ एथिकल्ली कनेक्टेड मान्छेहरू चाहिँ यो पनि एआई पनि अहिले पावरको टुल भइसक्यो होइन, त्योसँग चाहिँ पर बस्ने होइन, त्यो रेसभन्दा पर बस्ने, र जो मान्छे चाहिँ एथिकल्ली अट्युन्ड छैन उनीहरू चाहिँ झनै यो पावरको भेहिकलमा अगाडि अगाडि बढ्ने हो भने चाहिँ त्यसले त्यो डिजिटल डिभाइड मात्र होइन कि उनीहरूको रिलेटिभ क्यापासिटी होइन, रिलेटिभ उनीहरूको एजेन्सी त कम हुँदै जान्छ नि त। अनि जुन द के भन्ने the ethical minded group चाहिँ पछि पर्ने र त्यो चाहिँ त्यसले गर्दा झनै जुन यो भनौँ न वर्ल्डको ह्युम्यानिटीको फ्युचरमा चाहिँ it's more alarming. अब त्यही भएर म चाहिँ I always emphasize हामीले टेक्नोलोजीलाई डिनाइ गर्ने होइन, रेजिस्ट त गर्नुपर्छ यो खालको टेक्नोलोजीलाई होइन। हो त्यो गर्न भनेर फेरि त्यो लिटल त्यो इन्क्रिमेन्टल गेनको लागि पछि पछि कुद्नुपर्छ भन्ने पनि छैन होइन। There is some moment where you kind of resistance पनि हुनु पऱ्यो, सँगसँगै अल्टरनेटिभ टेकको पनि हामीसँग एउटा भिजन चाहिँ हुनु पऱ्यो कि हामीले दुइटै रेस चाहिँ गर्नुपर्ने छ। किनभने अब यो खालको टक्सिक टेक्नोलोजीमा आफू रेलेभेन्ट हुनलाई त्यो पछि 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 कुदेर पनि you are always be left behind होइन, फेरि पुरै बोयकट गरेर पनि फेरि you will be left behind होइन। I think the right approach is resist the wrong technology but also envision the right technology के। त्यही भएर हामीले एथिकल टेक भन्छ, फेमिनिस्ट टेक भन्छ, त्यसमा चाहिँ हाम्रो कलेक्टिभ रिसोर्स लगाउनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो हो, फेरि अगेन अब एआईले प्रत्येक टेक्नोलोजीले अपर्च्युनिटी पनि सँगसँगै छ होइन, तर अब अहिले चाहिँ यो अपर्च्युनिटी रिस्क धेरै भएको हो होइन। जस्तै अब एआईकै थ्रुबाट अब मैले एउटा एकदमै लो ह्याङ्गिङ फ्रुट भनेको चाहिँ जस्तै नेपालमा मैले बिफोर गोइङ टु जेन्डर हाम्रो क्लासको कुरा गरेँ भने होइन, नेपालमा जसले the people who had access to the यो इङ्ग्लिस ल्याङ्ग्वेजको फ्लुएन्सीमा होइन, उहाँहरूको जुन एउटा इजी एक्सेस थियो त्यो भर्सेस जो चाहिँ तपाईँको अब रुरल ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, के अरे सर्टेन स्कुलमा पढ्नुभयो, उहाँहरूको त्यो इङ्ग्लिस ल्याङ्ग्वेजप्रतिको त्यो एउटा फ्लुएन्सी थिएन नि त, त्यसले त एकदमै अपर्च्युनिटी ग्याप थियो। अब एआईकोले चाहिँ त्यो म ग्याप पुरा गर्न हुन्छ नि, किन तपाईँले एआईबाट एउटा के अरे डिपेन्डेन्सी पनि हुनसक्छ, तर you can use AI to learn those language skills होइन, अथवा सर्टन काइन्ड अफ स्किल्सहरू सिक्नको लागि नलेजसँग एक्सेस त्यसले बढाइदिएको छ। त्यसले एउटा त्यो जुन हाम्रो ग्याप होइन, क्लासको अरू जेन्डर ग्यापहरू भन्ने चाहिँ छ होइन। तर एट the same time अघि त्यही हामीले कुरा गरे जस्तै यो विविध कारणले गर्दा एआई टेक्नोलोजीमा जुन जेन्डर डिभाइड जुन बढ्दै गइरहेको छ त्यसले गर्दाखेरि चाहिँ अगेन यस त्यो चाहिँ हुन्छ। तर म यसलाई अहिले कुरा गर्दा सबै नेगेटिभली पनि म जान चाहदिनँ, किन ओभर एआई डिपेन्डेन्सले त त्यसले फेरि राम्रै गर्छ भन्ने पनि छैन नि त होइन। Maybe if you are not as dependent on AI होइन, अर not as के भन्ने फ्लुएन्ट अन एआई, त्यसको सर्टेन तपाईँलाई घाटा होला, तर मेबी लङ रनमा हुन्छ नि। जस्तै भनौँ न, अब एक्जाम्पल दिएको, समबडीको चाहिँ अब बाइक चलाउन जान्छ अरे, होइन? अनि बाइकले उसलाई एफिसियन्सी दिन्छ, तर बाइक मात्र चलाउने मान्छेमा त पछि उसको त्यो के अरे, फिजिकल हेल्थमा, होइन, उसको त्यो एक्सर्साइज नपुगेर ब्याक प्रब्लम त हुनसक्छ नि त, होइन? अहिले क्षणिकको रूपमा ऊ एकदमै चाँडो पुगे, होइन, कन्भिनियन्ट भए पनि। सो त्यही भएर लङ टर्ममा चाहिँ यसको म नेगेटिभ मात्र पनि देख्दिनँ। त्यो एआई डिपेन्डेन्सबाट हट्नु, एआईलाई क्रिटिकली हेर्नु, होइन, एआईलाई एकदम कसियसली युज गर्नु। सो कन्भिनियन्स, एफिसियन्सीमा तपाईँ अलिकति पछि परे पनि लङ टर्ममा maybe it has its merit as well है। यस्तो छ है, अब त्यो एआईले चाहिँ अगेन त्यो त डेटाबाट काम गर्ने, रियल वर्ल्डकै डेटा उसले गर्ने हो, होइन? अनि अलरेडी हाम्रो समाजमा भएको एक्जिस्टिङ बायसलाई, जस्तो तपाईँले अब एआईलाई अब ओ डक्टरको बारेमा वर्णन गर भनेर एउटा व्हाइट मेल देखाउँछ भने, होइन, अब मेबी उसले अब के अरे एउटा के भन्ने सर्टेन अकुपेसनको लागि एउटा ब्राउन वुमनलाई देखाउने त्यो खालको त्यो बायस देखि नै रहेको छ, होइन? किन्तु रियल वर्ल्ड डेटामै उ गर्छ, होइन? अथवा नेपालको प्रधानमन्त्रीको बारेमा एउटा कथा लेख, एउटा चित्रण गर भने उसले हुन्छ नि सर्टेन कास्टको, सर्टेन जेन्डरकै मान्छे देखाउँछ होला, होइन? त्यो भइरहेको एक्जिस्टिङलाई गर्छ, होइन? तर त्यसले मात्रै होइन कि एआईले चाहिँ त्यो बायसलाई चाहिँ तपाईँले अगेन पोजिटिभ फिडब्याक लुप एम्प्लिफाई गर्न सक्छ, होइन? किन त्यो नै आइसकेपछि त, होइन, कि त हामीले पो अब करिकुलम बनाउँदाखेरि ह्युमन ओभरसाइट हुन्छ, अनि यो बायस छ भनेर इन्टरनलाइज गरेर हामीले जानी जानी स्कुलको करिकुलममा एउटा महिला प्रधानमन्त्री क्यारेक्टर बनाइदियो होला भनेको बिस्तारै त्यो बायसलाई त हामीले डेलिबरेट करेक्टिभ काम गर्छौँ नि त। तर त्यही बायसै तपाईँको त्यो रिफ्लेक्ट भइराख्यो भने त त्यही नै फेरि त्यहाँ एउटा एआईले त्यहाँ दिन्छ, होइन? त्यही कुरा नै फेरि त्यो रिसाइकल भएर त्यही फिडब्याक लुपमा त्यही एम्प्लिफाई भएर, होइन, त्यो हुने एउटा कुरा भयो। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो त्यो अब पोजिटिभ फिडब्याक लुप भनेको जस्तै त्यसले गर्दाखेरि चाहिँ अर्को थ्रेट भनेको चाहिँ मान्छेले त फेरि एआईलाई त अब्जेक्टिभ भन् ठान्छ नि त, एआईले भनेपछि ट्रु नै होला, होइन? भनेपछि हाम्रो समाजमा भएको व्याप्त बायसलाई चाहिँ, त्यो जेन्डर बायसलाई चाहिँ एआईको थ्रुबाट डिजिटल मिडियामा आइसक्यो, अटोमेटेड वेमा आइसकेपछि चाहिँ मान्छेले त्यसलाई एउटा अब्जेक्टिभ हो यो, रियालिटी यही हो, न्युट्रल यो हो भनेर त्यो बायसलाई क्वेसन पनि नगरिदिने, होइन? त्यो दुइटै कारणले गर्दाखेरि चाहिँ झनै त्यो बायस चाहिँ एम्प्लिफाइड हुने अनि हार्डन हुने, मोर हुन्छ नि, स्ट्रक्चरली मोर डिपन हुने, त्यो एकदमै डर छ। Oh my God, that is so big question है। अब अहिले चाहिँ के छ भन्दाखेरि the kind of technology, अहिले टेक्नोलोजी ह्युमङ्गस भएर गएको छ नि त, स्पेसली यो एआई टेक्नोलोजी, होइन, अथवा सोसियल मिडिया प्लेटफर्म टेक्नोलोजीहरू, होइन, उनीहरूलाई एकदमै धेरै के अरे इन्भेस्टमेन्ट पनि चाहिने, ह्युमन रिसोर्स पनि चाहिने त्यस्तो छ नि त। त्यो हिसाबमा चाहिँ यो एउटा एकदमै इन्डिभिजुअलले मात्र गर्न सक्ने हुन्छ नि। म चाहिँ के भन्छु, यसको लागि चाहिँ हामीलाई एकदमै कोलाबोरेटिभ रिजनल ग्लोबल कोलाबोरेसनै चाहिन्छ, होइन? अनि यसमा चाहिँ हाम्रो इन्स्टिच्युटहरूले, होइन, किन यो गिभन यो क्लाइमेट चेन्ज जसलाई त एउटा इन्डिभिजुअली मैले मात्र रिसाइकल गरेर, होइन, के अरे पेपर ब्याग बोकेर मात्रै सल्भ त्यो इन्डिभिजुअलमा पनि गर्नु पऱ्यो, होइन? त्यो किनभने ए मेरो भएन भनेर मैले पनि त्यसरी उ गर्ने त होइन, तर यो चाहिँ इन्डिभिजुअल पनि हो, कम्युनिटी लेभलमा पनि हो, इन्स्टिट्युसनल लेभलमा पनि हो, गभर्मेन्ट लेभलमा र एउटा ट्रान्स गभर्मेन्ट र एउटा रिजनल र वर्ल्ड केही एउटा लेभलमा इन्टरभेन्सन चाहिएको जस्तै यो टेक्नोलोजीको अहिलेको जुन क्राइसिस छ त्यसको लागि अल्टरनेटिभ बनाउन हामीलाई त्यही नै त्यो लेभलकै चाहिन्छ कि। त्यही भएर अब यसमा चाहिँ अब मेबी एउटा it could be a simple act, होइन? एउटा तपाईँ टेक्नोलोजीको टिचर हुनुहुन्छ भने, होइन, maybe you can do your part about के अरे प्रमोटिङ this feminist principles, होइन? अथवा तपाईँको के अरे वुमेन अर मार्जिनलाइज स्टुडेन्टहरूलाई एन्करेज गरेर हुन्छ कि, होइन? अथवा तपाईँले एक्जाम्पल दिँदाखेरि पनि, होइन, तपाईँले पढाउँदाखेरि पनि एउटा क्लासरुममा तपाईँले यसरी इम्प्याक्ट गर्न सक्नु होला, होइन? अथवा तपाईँ एउटा टेक्नोलोजी कम्पनीको मान्छे हुनुहुन्छ भने तपाईँले पनि आफ्नो वर्कफोर्सलाई कसरी मोर डिभर्स बनाउने त्यो चाहिँ सोच्न सक्नुहुन्छ होला। तर त्यतिले मात्र पुग्दैन, होइन? त्यो चाहिँ हामीले अब के अरे पेपर ब्यागको सट्टामा उ गरेको small act count, but that's not going to be adequate and sufficient, होइन? त्यसको लागि चाहिँ गभर्मेन्टले पनि पोलिसी त्यही अनुसारको ल्याउनु पऱ्यो, होइन? र यसको लागि चाहिँ हामीसँग यो एकदमै यो रिजनल र ग्लोबल कोलाबोरेसन, होइन? यसमा चाहिँ अब अगेन अब युएन जस्तो संस्थाहरू, होइन, अथवा अरू पनि यो इन्टरनेसनल संस्थाहरू छ, होइन, उनीहरूले पनि त्यो खालको कुराहरूलाई प्लेटफर्म दिनु पऱ्यो, होइन? त्यो चाहिँ एउटा it's a very very complex issue र त्यही लेभलको हामी सल्युसन चाहिँ चाहिन्छ, होलिस्टिक सल्युसन।